स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाल इन्टेलिजेन्सीमा। के तपाईहरूलाई नयाँ इमिसमा विद्यालय व्यवस्थापन समितिको पदाधिकारीहरूको विवरण एड गर्न समस्या भयो भने अब चिन्ता नगर्नुहोस्, किनकि म विनोद शाह विद्यालय व्यवस्थापन समितिको विवरण नयाँ इमिसमा एड गर्ने बारे विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेको छु अनि यसमा तपाईहरूले टाइप गर्नुहोला emis.cehrd। यहाँ हेर्नुहोला, ए लोगो भएको यो एमिस आइसक्यो, emis.cehrd.gov.np। यसमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ। यहाँ युजर नेम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरूले यस्तो आइकन हेर्न सक्नुहुनेछ अनि तपाईले यहाँ जानुहोला एसएमसी, स्कुल म्यानेजमेन्ट कमिटी, यसको पुरा नाम हुन्छ विद्यालय व्यवस्थापन समिति। यसमा जानुहोला। यसमा गइसकेपछि अब क्लिक गरिसकेपछि यस्तो आइकन आउँछ। यहाँ हेर्नुहोला, तपाईको यहाँ कुनामा एड न्यू दिएको छ, यसमा तपाईहरूले क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ एड एसएमसी इन्फर्मेसन आउँछ। यहाँ अब जस्तै अब अध्यक्षको नाम राख्नुपर्ने हो भने यहाँ फुल नेम उहाँको राख्नुहोला, जे नाम छ त्यो राख्नुहोला। एसएमसी पोजिसन, यदि अध्यक्ष हो भने अध्यक्ष राख्नुहोला, सदस्य हो भने सदस्य राख्नुहोला। एड्रेस पनि यहाँ लेख्नुहोला, उहाँको कन्ट्याक्ट नम्बर यहाँ लेख्नुहोला। अनि त्यसपछि टेन्यर स्टार्ट कहिलेदेखि सुरु भएको हो अनि यहाँ टेन्यर इन्ड कहिले उसको अवधि समाप्त हुँदैछ। 3 वर्षको हुन्छ अहिले, अब त्यही भएर यहाँ 3 वर्षको नै यहाँ त्यो अवधि मिलाउनु पर्ने हुन्छ। यहाँ टेन्यर स्टार्ट लेख्नुहोला, जहिलेदेखि उहाँ बन्नु भएको छ र जहिले अवधि समाप्त भइराखेको छ यो टेन्यर इन्डमा त्यो डेट लेख्नुहोला। रिमार्क्समा पनि केही कुरा लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुनेछ। त्यसपछि उहाँको इमेज पनि यो चुज फाइलमा गएर तपाईँले क्लिक गर्नुहोला र यदि तपाईँको कम्प्युटरमा मोबाइलमा छ भने त्यहाँबाट यहाँ अपलोड गर्न सक्नुहुनेछ अनि त्यसको फोटोको प्रिभ्यू यहाँ हेराउने गर्दछ। अनि यति भइसकेपछि तपाईहरूले के गर्नुहोला, यो एड बटनमा क्लिक गर्नुहोला। एड बटनमा क्लिक गरिसकेपछि एकजनाको के हुन्छ त तपाईँको एड भएर जान्छ। फेरि जसरी मैले खोले त्यसरी नै फेरि तपाईहरूले यो खोल्नुहोला र यस्तै अरू सदस्यहरूको नाम पनि यसरी नै तपाईहरूले यहाँ लेखेर एसएमसी पोजिसन एड्रेस हैन, यो कन्ट्याक्ट नम्बर, टेन्यर स्टार्ट, त्यसपछि टेन्यर इन्ड, यो सबै फोटो हालेर अरू सदस्यहरूको पनि तपाईहरूले यसरी नै एड गर्दै जानुपर्ने हुन्छ। यो भिडियो सम्बन्धी तपाईहरूलाई कुनै समस्या छ भने, यो एड गर्नको लागि कुनै समस्या आउँछ भने तपाईले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म आफ्नो इन्स्टाग्राम आइडी र फेसबुक आइडी डिस्क्रिप्सन बक्समा दिइसकेको छु। Thank you for watching this video.